कविता बा। घरमा चुहिने छानो हुनु, घरमा चुहिने छानो हुनु, मूल खाँबो भाँचिनु, दलिन माक्किँदै माक्किँदै जानु, आँगनभरि खाल्डा खुल्डी हुनु, खेतबारी बाँझा हुनु, भकारी रित्तो हुनु, यी सबै सबै हुनु भनेको बा नहुनु हो। यी सबै सबै हुनु भनेको बा नहुनु हो। बाका सपनाहरू मर्दै मर्दै जानु, सन्तानका रहरहरू बाको थाप्लोमा पिङ खेल्नु, बा रातभरि जाग्नु र सन्तान मिठो निद्रा निदाउनु। बाका चप्पल टालिनु भनेको सन्तानका पैतालाका खिल फालिनु पनि हो। बाका चप्पल टालिनु भनेको सन्तानका पैतालाका खिल फालिनु पनि हो। पानी वर्षनु भनेको आमा रुनु होला, पानी वर्षनु भनेको आमा रुनु होला, पानी वर्षनु भनेको आमा रुनु होला, तर धरती फाट्नु भनेको बा मुर्छिनु हो। तर धरती फाट्नु भनेको बा मुर्छिनु हो। बा हुनु भनेको सन्तानको ओठमा हाँसो हुनु हो, सन्तानको ओठमा हाँसो हुनु हो। बा हुनु भनेको सन्तानको ओठमा हाँसो हुनु हो, आँखामा सपना हुनु हो, पाउमा सफलता हुनु हो, शिर सधैँ उचो हुनु हो। सन्तानको लागि घोडा घोटेर, सन्तानको लागि घोडा घोटेर पहिलो घोडा बनेका हुन्छन् बा। सन्तानको लागि गोडा घोटेर पहिलो घोडा बनेका हुन्छन् बा। जमिनमा दमको पर्ने गरी काँधमा राखेर, जमिनमा दमको पर्ने गरी काँधमा राखेर पहिलो जहाज बनेका हुन्छन् बा। आखिर के बन्दैनन् बा? आखिर के बन्दैनन् बा? आखिर के बन्दैनन् बा? साहुका हली, श्रमका बलि, पसिनाका ताल, सङ्घर्षका मसाल, आखिर के बन्दैनन् बा? भोक हुन् बा, शोक हुन् बा, रिसका झोक हुन् बा। भोक हुन् बा, शोक हुन् बा, रिसका झोक हुन् बा, खुसीहरूका गल्ली र चोक हुन् बा। आलोक प्रलोक त्रिलोक के होइनन् बा, सब थोक हुन् बा। आखिर के होइनन् बा, सब थोक हुन् बा। अचेल अचेल बा पात झरेको बुढो रुख झैँ छन्, सुइया सुस्केर हाल्छन्, लाग्छ थारन्यको वनमा कोइली सुसेले झैँ। सुइया सुस्केर हाल्छन्, लाग्छ माथि थारन्यको वनमा कोइली सुसेले झैँ। आँखा वरिपरि, आँखा वरिपरि छाला खुम्चेका छन्, हेरिरहन्छु बाको। ती चाउरिएका वक्र रेखाहरूमा बाका पसिना कति बगे होलान्। निहुरिएको ढाड, थरथर काप्ने गोडा देख्छु, कुनै समयका मेरा सत्यसाल बा सम्झन्छु। आमाका गीत गाएकाहरू, ए आमाका गीत गाएकाहरू, ए आमाका गीत गाएकाहरू, आमाकै कविता लेखेकाहरू, बाको गीत किन नगाएको? बाको गीत किन नगाएको? बाको कविता किन नलेखेको? ए आमाका गीत गाएकाहरू, ए आमाका कविता लेखेकाहरू, बाको गीत किन नगाएको? बाको कविता किन नलेखेको? थाहा छ, थाहा छ, बाको सङ्घर्ष भनी साध्य छैन, बाको सुस्केरा गाई साध्य छैन, बा लेखी साध्य छैन। थाहा छ बाको जीवन लेखी साध्य छैन। त्यसैले बा हुनु भनेको ब्रह्माण्ड हुनु हो, साक्षात देवता हुनु हो, खुसी सुखी हर्ष हुनु हो। थाहा छ बा हुनु भनेको ब्रह्माण्ड हुनु हो, साक्षात देवता हुनु हो, सुख खुसी हर्ष हुनु हो। भगवान जहाँ कहीँ नहुनु तर बा वर्षौँ वर्ष हुनु हो। भगवान जहाँ कहीँ नहुनु तर बा वर्षौँ वर्ष हुनु हो। कुशेऔशी तथा बुवाको मुख हेर्ने दिनको यहाँहरू सम्पूर्णलाई शुभकामना। तमाम ती बुवाहरू जो जीवित हुनुहुन्छ, जीवित बुवाहरूमा हार्दिक सम्मान ढोग, र जो साष्टाङ्ग जो दिवंगत हुनुभयो ती सम्पूर्ण बुवाहरूप्रति हार्दिक श्रद्धाभाव। तपाईँहरूलाई यो कविता कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया तल कमेन्टमा लेखिदिनुहोला।
तपाईँलाई मन परेको छ भने आफ्नो बुवालाई यो भिडियो पनि सेयर गरिदिनु होला र आफ्नो बुवालाई मेन्सन पनि गरिदिनु होला सेयर गरेर। यति चाहिँ भन्न चाहेँ। र आगामी दिनमा पनि हामीलाई यहाँको कमेन्टले अझ हौसाउनेछ। तसर्थ यहाँहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट र प्रतिक्रिया पनि दिन नबिर्सनुहोला। तपाईँसँग पनि यस्तै कविता कथा केही छन् भने हामीलाई सम्प्रेषण गर्नुहोला। हामी वाचन गरेर तपाईँकै नाममा राखिदिनका लागि पनि हामी तयार हुनेछौँ। धन्यवाद। EI Nepal euro इन्फोलाई सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद। जय साहित्य, जय देश।